नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली 10 दिने अमेरिका भ्रमण सकेर यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्। अमेरिकाको 10 दिने भ्रमणमा के कस्ता विषयमा कुराकानी भए त? अबको ध्यान त्यसतर्फ।
विषयमा सम्बोधन गरे। सम्बोधन पश्चात सहभागीहरूसँग अन्तर्क्रिया समेत भएको थियो। त्यसै गरी असोज 11 गते बस्टन स्थित हार्वर्ड विश्वविद्यालयको केनेडी स्कुलमा मैले नेपालको सङ्क्रमणकालीन न्याय र जलवायु न्यायमा नेपालको दृष्टिकोण, Nepal's perspective from transitional justice to climate justice विषयमा सम्बोधन गरेँ। यहाँ पनि सम्बोधन पश्चात सहभागीहरूसँग अन्तर्क्रिया भएको थियो। हाम्रो भ्रमण दलका सदस्य माननीय परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अति कम विकसित मुलुकहरूको मन्त्रीस्तरीय बैठकको अध्यक्षता गर्नुभयो। उहाँले पनि विभिन्न बैठकहरू तथा साइडलाइन बैठकहरूमा प्रभावकारी रूपमा भाग लिनुका साथै विभिन्न मुलुकहरूका समकक्षहरूसँग द्विपक्षीय भेटवार्ता समेत गर्नुभयो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासको निरीक्षण गरी दुवै नियोगले गरिरहेका कार्यहरूबारे जानकारी लिँदै नेपाल र नेपालीको हित रक्षा गर्दै आफ्नो कार्यक्षेत्रमा नियोगहरूले सक्रिय भूमिका निर्वाह गर्न मैले निर्देशन गरेको छु। अन्त्यमा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा नेपालको सहभागिता तथा नेपालको चासो रहेका विषयहरूसँग सम्बन्धित सूचना निरन्तर रूपमा सम्प्रेषित गर्नुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
देशको विषम परिस्थिति तथा मन्त्री परिषदको बैठक समेत भएकोले अब समय एकदम छोटो छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणको प्रसङ्गमा आधारित भई कुनै जिज्ञासा, महत्त्वपूर्ण जिज्ञासा भने राखिदिन पत्रकारहरूलाई अनुरोध गर्दछु।
नमस्कार प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म चन्दा रौनियार न्युजबाट। तपाईँ अब अमेरिकामा हुनु, यो अविरल वर्षाले गर्दा अविरल क्षति पनि भएको छ र जनताहरू एकदम मर्मराहित भएका छन्। चार चार घन्टा कराउँदा कराउँदा गुहार गर्दा गर्दा कसैले बचाएनन्, कसैले उसलाई बचाउन आएनन्। र तपाईँ चाहिँ अमेरिकाबाट फर्केर त्यो यस्तो सङ्कट सुनेर अमेरिकाबाट फर्किनु पर्थ्यो। फर्केको भए जनता कति खुसी हुन्थ्यो, हाम्रो अभिभावक हाम्रो ज्यू हाम्रो सरकार आउनुभएको छ भनेर कति खुसी हुन्थ्यो जनताहरू। अब जनताहरू त सरकारै छैन भन्छन्, हाम्रो नेपालमा सरकारै छैन भन्छन्। अब जनताहरूले अब
पुग्यो, प्रश्न पुग्यो नि त, प्रश्न पुग्यो। प्रश्न प्रश्न जस्तो हुन्छ नि। ठिक छ, म फर्केर आएँ, ठिक छ।
प्रधानमन्त्रीज्यू, यहाँले जलवायु परिवर्तनले चाहिँ नेपाल जस्ता देशहरूले भोगेको क्षतिका विषयमा चाहिँ युएनमा कुरा उठाउनु भएको थियो। लगत्तै नेपालमा चाहिँ जलवायु परिवर्तनकै प्रभाव भन्नुपर्छ, ठुलो अविरल वर्षाले चाहिँ ठुलो क्षति बेहोर्नु पर्यो काठमाडौँ उपत्यका लगायत काभ्रेको रोसी गाउँपालिकामा। यस विषयमा चाहिँ थप त्यहाँ केही चर्चा भयो कि भएन? यस बारेमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई यहाँले कस्तो खालको अपिल गर्नुभएको छ, कस्तो सन्देश दिनुभएको छ?
त्यहाँ यहाँको पार्टिकुलर विषयलाई लिएर चर्चा गर्ने भन्दा पनि ओभरअल विषयमा चर्चा भयो। यस्ता घटनाहरू यो जलवायु परिवर्तनका असरले घट्न सक्छन्, कहीँ पनि घट्न सक्छन्। हाम्रो हिउँ पग्लिने कुरा, ग्लेसियर मेल्ट गर्ने कुरा, यी कुराहरूले यस्ता कुराहरू आउन सक्छन्। अतिवृष्टि, अनावृष्टि अथवा कहीँ सुक्खा खडेरी, कहिले बाढी, कहिले पहिरो हुन सक्छ जस्ता कुराहरू हामीले त्यहाँ राखेका छौँ।
प्रधानमन्त्रीज्यू, यो विपदको बेला सरकारको भूमिका देखिएन अथवा भनौँ लज्जास्पद भूमिका रह्यो सरकारको भन्ने चौतर्फी रूपमा विरोध छ, के भन्न चाहनुहुन्छ?
विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो।
त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो खालको स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
अब तपाईँ आइसके पछाडि के रहन्छ त? आजसम्म जे जे भयो तपाईँ आइसक्नु भएको छ, अब के हुन्छ सरकारको भूमिका?
अझ प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ।
भारतीय प्रधानमन्त्रीसँग यहाँको भेटघाट भयो होइन, के के विषयमा छलफल भयो?
हाम्रा दुई देशका बीचका सम्बन्ध, दुई देशका बीचको सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने, मित्रतापूर्ण कसरी बनाउने भन्ने सम्बन्धमा कुरा हो।
प्रधानमन्त्रीज्यू,
तपाईँले जलवायुकै विषयमा त्यहाँनिर सम्बोधन पनि गर्नुभएको थियो, जलवायुको विषय लिएर र टु जाइन्ट्स कन्ट्रीको बिचमा छौँ हामी, चाइना र इन्डिया। त्यसमाथि तपाईँको अहिले प्रधानमन्त्री बनिसके पश्चात भारतीय प्रधानमन्त्रीसँगको पहिलो यो औपचारिक भेट होला। त्यसमा चाहिँ जलवायुलाई लिएर बे अफ बङ्गालबाटै आएको यो बाष्पयुक्त वायुको कारणले गर्दाखेरि नेपालमा यो किसिमको वितण्डा मचेको पनि आएको छ। त्यसमा चाहिँ तपाईँको केही उहाँसँग संवाद भयो
यो यति धेरै भइसकेको थिएन जति बेर उहाँसँग संवाद भएको थियो।
होइन? जलवायुकै विषयमा लिएर चाहिँ उहाँसँग के?
जलवायुको विषयमा कुरा भयो, तर यति यस्तो परिस्थिति नेपालमा आइसकेको थिएन उहाँसँग कुरा हुँदाखेरि।
प्रधानमन्त्रीज्यू, जस्तै के के भयो भनेर त परराष्ट्र प्रवक्ताज्यूले ब्रिफ गरिसक्नुभयो होइन?
अब समय पनि अलिकति बैठक पनि भएको हुनाले अब
तपाईँको न्युयोर्क यात्रा र राष्ट्रसङ्घमा तपाईँको कार्यक्रमले मुलुकलाई चाहिँ के अर्थ राख्छ?
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। त्यही हो। अब साथीहरूलाई म धन्यवाद भन्छु।
प्रधानमन्त्रीजी, एउटा प्रश्न गर्न चाहेँ। जस्तो कि यो वितण्डमा
अब धन्यवाद।
बाढी बादल बगाएर आउँदैन भन्नुभयो, पूर्व सूचना हुँदाहुँदै सरकारले तयारी किन गर्न सकेन?
नेकपा एमालेको पार्टी कार्यालय नै डुबानमा पर्यो, यसमा एकैछिन एउटा सोधिहाल्छु,
यहाँ दुईजना उप प्रधानमन्त्री हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्छ, राजधानीमै 50 जना भन्दा बढी मान्छेको
यसो गरौँ होइन, अब लास्टको प्रश्न गरौँ है,
एउटा मैले प्रश्न गरेँ,
निधन भएको छ। मौसम विभागले, यहाँहरूकै सरकारी संयन्त्रले हप्ता दिन अगाडि पूर्व सूचना जारी गरेको थियो, 2-3 दिन अगाडि फेरि त्यसलाई थप गरेर जुन रेड अलर्टको जिल्लाहरू 56 जिल्ला छन् भनेर सावधानी अपनाउन भनेर भनेको थियो र सञ्चार माध्यमहरूले पनि लगातार रूपमा समाचारहरू प्रसारण गरिरहेका थिए। तर सरकारले चाहिँ पूर्व तयारीको काम चाहिँ किन गर्न सकेन र यत्रो जनताको
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु। फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
जस्तो कि एमालेको पार्टी कार्यालय
धन्यवाद छ साथीहरूलाई। अब
हस्, अब यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु।
डुबानमा परेको छ। प्रधानमन्त्रीजी,
ल
एउटा प्रश्नको जवाफ दिएर प्रधानमन्त्री, एकैछिन सर, एमाले पार्टी कार्यालय नै डुबानमा परेको छ।
होइन, नेपाल सरकारको प्रवक्ताज्यूलाई पनि यहाँहरूले क्वेसन गर्न सक्नुहुन्छ। यो विषय अब अहिले समयको पाबन्दीका कारण अहिले यही कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु।
अहिले यो अनधिकृत ढङ्गले संरचनाहरू बनाइएको भनेर पनि चर्चा आइरहेको छ। तपाईँले स्थानीय तहको प्रमुखसँग पनि एक किसिमको त्यो मतभेद पनि रहँदै आएको छ यो विषयमा लिएर। तपाईँले अब उहाँलाई चाहिँ के भन्नुहुन्छ? खासमा जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ, आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न।